त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,308 बढी विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिवी विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा गोल्ड मेडलिस्ट विद्यार्थीलाई दीक्षित भएको प्रमाणपत्र प्रदान गरे। स्नातकतर्फ 9068, स्नातकोत्तरतर्फ 5055, एमफिलतर्फ 63 र विद्यावारिधि पीएचडीतर्फ 122 जना विद्यार्थी दीक्षित भएका हुन्। समारोहमा विभिन्न 17वटा विधाका पुरस्कार वितरण गरिएको थियो। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति केपी ओलीले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्ने र आदरणीय प्रचनीय थलोको रूपमा विकास गर्नुपर्ने बताए। नेपाली समाज सभ्य समाज रहेको उल्लेख गर्दै त्रिवीका कमी कमजोरीहरूलाई सुधार गर्दै जाने प्रतिबद्धता पनि जनाए।
शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा, जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्छ।
विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिवीको चुनौती हो। दीक्षित हुन आएका विद्यार्थीले त्रिवीका कमी कमजोरी पनि औल्याएका छन्। सैद्धान्तिक ज्ञानले मात्रै विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भन्दै उनीहरूले व्यवहारिक सिकाइमा जोड दिन सुझाव दिएका छन्।
मैले जर्नलिजमबाट त आएँ, तर अब मेरो अगाडि के छ त भन्दाखेरि चाहिँ म अलिकति अन्यलमा छु कि जस्तो लागिरहेको छ होइन। तर म चाहिँ बिएलएलबी पनि गरिरहेको छु, लबाट पनि नेक्स्ट इयर ग्रेजुएट हुने हो होइन। त्यसो हुँदाखेरि मेरो त एउटा अप्सन भयो, म त एटलिस्ट लयर भएर मैले एडभोकेसी गर्छु, मेरो त केही छ भन्ने भयो भने मेरो साइडको साथीहरूलाई हेरेर चाहिँ म अलिकति दुखी छु।
एकचोटि इन्टरनेसनल एक्सपोजरको लागि चाहिँ म पक्कै पनि जान्छु, तर फर्केर आउने योजना चाहिँ छ। किनभने नेपालमै महिला अर्थशास्त्री चाहिँ हुनुपर्ने, त्यो मेरो नेक्स्ट सपना चाहिँ त्यो हो, त्यो पुरा गर्नु छ।
सँगै इन्टर्नको व्यवस्था भयो भने, इन्टर्नसिपको व्यवस्था भयो भने त्यसले चाहिँ अलिकति आफ्नै क्षेत्रमा केही गर्नको लागि चाहिँ अलिकति उत्साहित गर्छ। होइन भने अब यो पनि सरकारले अब पाठ्यक्रम के अरे परिमार्जन पनि गर्न सक्दैन, शिक्षा र प्रविधिसँग पनि जोड्न सक्दैन, अथवा सरकारले चाहिँ अब गर्नुपर्ने अलिकति पोलिसी मेकअपमा पनि अलिकति कठोर रूपमा चाहिँ सरकार चाहिँ के छ भन्दा उत्र्न सकेन भने चाहिँ यसमा चाहिँ नेपालले ठुलो मूल्य चाहिँ चुकाउनु पर्ने स्थिति चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्छ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भौतिक पूर्वाधार, जनशक्तिको व्यवस्थापन, अपर्याप्त पुस्तकालय, प्रयोगशाला, मागअनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको स्वीकार गरेकी छन्।
हामीले चुनौतीहरूका रूपमा देखा परेका विषयहरूलाई सुधार गर्न सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन सक्छौँ।
नेपालको शिक्षाको गुणस्तर, शैक्षिक स्थिति, शिक्षापछि रोजगारीको अवस्था लगायत कारण विद्यार्थीहरूको विदेशिने क्रम रोकिएको छैन। विद्यार्थी मात्र होइन, अभिभावकले पनि आफ्ना छोराछोरीका लागि देशमा बस्ने वातावरण देख्दैनन्।
यहीँ पढे पनि यहीँ पनि गर्न सक्छन्, बाहिर नै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा देश खाली भइसकेको छ, दिनदिनै कति युवाहरू के नानीहरू कतिजना गछन्, गल्फ कन्ट्री गछन्, कहाँ गछन्। यहीँ सरकारले उनीहरूलाई रोजगारीको व्यवस्था मिलाउनु पर्छ।
समय सापेक्ष अलिकति त्यो पाठ्यक्रममा सुधार गर्नुपर्ने हो कि, उनीहरूलाई चाहिँ प्रयोगात्मक हिसाबले अलिकति बढी इन्गेज गराउनु पर्ने हो कि, त्यो पक्षमा अलिकति सोच्ने हो कि। अनि अर्को कुरा भनेको अब लागत धेरै छ, मेडिकलमा लागत धेरै छ, त्यसलाई कसरी कम गर्न सकिन्छ।
नेपालकै जेठो विश्वविद्यालयले पाठ्यक्रमको सुधार, विश्वव्यापीकरणलाई अँगाल्ने र अद्यावधिक ढंगले प्रतिस्पर्धी जनशक्ति उत्पादनमा जोड दिँदै रोजगारीको अवसरका ढोका खोल्न अग्रसर हुनुपर्ने स्थिति बनेको छ। तर विश्वविद्यालयले यस्ता कुरामा ध्यान दिन नसक्दा विश्वसनीयता घट्दो क्रममा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।